नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। 3-4 दिनको दिल्ली हजपछि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई अस्ति स्वदेश फर्के। एयरपोर्टमा उत्रिने बित्तिकै भने नेपालको व्यवस्था परिवर्तनको पक्षमा भारत छैन। नेता भट्टराईले यो कुरा भन्दा केही भाषा जरुर मिलाएका छन्, तर नेपाली नेताहरू के ठान्छन् भने नेपालको व्यवस्था होस् कि सरकार, ढाल्ने र जोगाउने भारतको चाहना अनुसार हुन्छ। केही वर्ष अघि परराष्ट्र मन्त्री आर्जु राणा पनि भारतबाट फर्केर आउँदा उनले भनेकी थिइन्, वर्तमान सरकार ढाल्ने पक्षमा भारत छैन। आर्जुले पनि बोल्दा केही भाषा जरुर मिलाएकी थिइन्, तर आशय चाहिँ नेता भट्टराईकै जस्तो थियो। नेपाली नेताहरू राष्ट्रिय र राष्ट्रिय स्वाधीनताको मामिलामा यति धेरै स्खलित छन् कि उनीहरू नेपालको व्यवस्था होस् कि सरकार, यो भारतको चासो होइन, हाम्रो आन्तरिक कुरा हो, भारतले जे ठान्छ ठानोस्, यो हाम्रो बिजनेस हो, भारतले के चाहन्छ भनेर सोध्नु नेपाली पत्रकारहरूको घटियापन हो भनिदिने आत्मविश्वास पनि यिनीहरूमा देखिँदैन। नेपालको व्यवस्था र सरकारबारे भारत के ठान्छ भनेर सोध्नु नेपाली पत्रकारको पनि पछौटे शैली हो। अनि यस्तो प्रश्नप्रति प्रतिवाद गर्न नसक्नु नेताहरूको लम्पसारवाद हो। जहाँसम्म नेता बाबुराम भट्टराईको कुरा छ, यिनका बारेमा त मलाई धेरै भन्न पनि मन लाग्दैन, किनभने एक वरिष्ठ नेता, एक राजनीतिज्ञको जुन स्टाटस हुन्छ त्यो स्टाटसमा बन्चरो हान्ने काम स्वयं भट्टराईले नै गर्दै आएका छन्। आफ्नै कार्यकालमा गठन भएको एपिजी समूह र त्यसको प्रतिवेदन भारतले बुझ्न नमान्नुको अर्थ हो नेपाललाई भारतले गरेको अपमान र हेपाह शैली। यो तथ्यमा नजरअन्दाज गरेर यसपटक नेता भट्टराईले भने एपिजी प्रभावहीन भइसकेको भारतले ठहर गरि नै सकेको रहेछ, अब यसको सान्दर्भिकता सकियो, अर्को विकल्प खोज्नुपर्छ। दुई देशको मामिलामा भारतले सधैँ सधैँ हेपाह शैलीमा यस प्रकारको व्यवहार गरिरहँदा नेता भट्टराईले बोल्ने कुरा यही थियो त। उनले भन्न सक्नुपर्थ्यो, समस्यालाई सधैँ अल्झाएर राख्ने शैली भारतले यसपटक पनि देखायो। ठुलो छिमेकीले साना मुलुकमाथि गरेको ज्यादतीको यो अर्को घटना हो, यस्तो भन्नुपर्ने थियो। तर उनी यस्तो किन बोल्थे? भारतमा लुकेर जनयुद्ध गर्ने अनि साउथ ब्लकमा पुगेर हामी नेपाली सेना प्रहरी मात्रै उडाउँछौँ, भारतको अहित हुने गरी केही गर्दैनौँ, आश्रय पाऊँ हजुर भनेर बिन्ती पत्र बुझाउने यिनै थिए। यो कुरा हामीले होइन, उनकै पिएचडीका मेन्टर एसडी मुनिले लेखेको किताबको कुरा हो। दर्शकबिन, आफ्नो राजनीतिक स्वार्थका लागि देशको भविष्य दाउमा राख्नेदेखि प्रहरीका अधिकृत विरुद्ध झुटा जाहेरी दिनेसम्मका हरकत भट्टराई जस्ता ठुला नेताबाट भएका घटनाहरू सप्रमाण छताछुल्ल छन्। नेपाल प्रहरीमा सर्वेन्द्र खनाल आइजिपी हुँदा उनले ललिता निवास प्रकरणमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई समेतलाई प्रतिवादी बनाएर मुद्दा चलाउनु पर्ने प्रतिवेदन तत्कालीन गृह सचिव प्रेम राईलाई बुझाएका थिए। त्यो कुराको रिस भट्टराईले 77 सालमा जसपाका सांसद सुरेन्द्र यादवलाई गर्दै नगरिएको अपहरणमा मुछेर खनाल विरुद्ध जाहेरी दिन पुगे। मन्त्री बन्न पाउलागी भनेर एमालेका नेताहरूसँग आफ्ना स्वकीय सहित बाटोभर बियर मासु खाँदै सुविधाजनक होटलमा बास बस्दै रमाइलो गर्दै यादव काठमाडौँ आएका थिए। प्रहरीले घटनाको पुरै अनुसन्धान गरेर 7 पेजको प्रतिवेदन तयार पार्यो। अन्तिममा अपहरण सपहरण केही भएको होइन, इन्जोय गर्दै आएका हुन्, जाहेरी झुटा देखिन्छ भन्ने निष्कर्ष आयो। यही कुरा सरकारी वकिलको कार्यालयले पनि सदर गर्यो। तर यही हावादारी कुराले आजसम्म नेपाल प्रहरीमा आइजिपी नै भएका सर्वेन्द्र खनालको फोटो देख्ने बित्तिकै एउटा तब्काले अपहरणकारी अपहरणकारी भन्दै हमला बोलिहाल्छ, जबकि सर्वेन्द्र खनाल आफै काठमाडौँका गुण्डाहरूलाई इन्काउन्टर गर्ने, तराईका भूमिगत क्रिमिनल सङ्गठनहरूलाई ध्वस्त गर्ने प्रहरी अधिकृत थिए। तर एकपटक हल्ला फैलाइदिएपछि यसरी ट्याग लाग्छ कि यहाँ त्यस्तो आरोप प्रमाणित भइरहनु पर्दैन। एकपटक अपहरणकारी भनिदिएपछि मान्छे त्यही ट्यागमा जीवनभर बाँच्न विवश हुन्छ। चाहे उसले जीवनभर राम्रो काम गरेको किन नहोस्, एकपटक डिफेम गरिदिएपछि त्यसले जीवनभर पिरोल्छ। गगन थापाकै बारेमा हामीले पनि अनेकन प्रसङ्गमा तीखो टिप्पणी गरेका छौँ, तर हामीले कहिले पनि उनलाई बाख्रामा जोडेनौँ। एमालेका नेता केशव स्थापितले फैलाएको त्यो बाख्रावाला झुटो प्रचारले गगनलाई छाड्ने सम्भावना खासै देखिँदैन। यही नियति पूर्व राजा ज्ञानेन्द्र शाहको पनि छ। उनलाई गगन र प्रचण्ड समेतले मूर्तिचोर र भाइमारा भनिदिन्छन्। गगन आफै भ्रामक दुष्प्रचारको शिकार भएका नेता हुन्, तर उनी आफै अप्रमाणित कुरा बोलिहाल्छन्। अब हामी गगनलाई ठिक भनौँ कि बेठिक? नेपालको राजनीतिमा अर्को एउटा यस्तै बैमानीपूर्ण न्यारेटिभ स्थापित गर्न शासक वर्ग र सत्तामा आश्रित वर्ग लागि परेको छ। त्यो न्यारेटिभ हो, राजा आयो भने जनता रैती र दास हुन्छन्। प्रधानमन्त्री र राष्ट्रपति मिलेर नरसंहारकारीलाई जेलबाट निकाल्ने, एउटा कर्मचारीले पत्र लेखेको भरमा मान्छेलाई कारागारमा पुर्याउने अहिलेको शासन व्यवस्थामा तपाई हाम्रो दर्जा रैती र दासको भन्दा कुन अर्थमा बढी सम्मानजनक छ त? राजा भएको देशमा जनता रैती र दास हुन्छन् भन्ने कुनै कुनै वैज्ञानिक कुरा होइन। गणितमा प्रयोग हुने स्वयंसिद्ध तथ्य जस्तो पनि होइन। राजनीतिक विचार र सिद्धान्त भनेको विज्ञानको जस्तो ठ्याक्कै प्रमाणित हुने कुरा पनि होइन। राजा भएका देश जापान, बेलायत, स्विजरल्यान्डका जनतालाई हामी तिमीहरू तिम्रो देशका रैती दास हौ भन्न सक्छौँ। अनि राजा नभएको देश अफगानिस्तान, म्यानमार, उत्तर कोरिया, सेन्ट्रल अफ्रिकाका मान्छेलाई तिमीहरू लोकतान्त्रिक देशका नागरिक हौ भन्न सक्छौँ। तर यहाँ साँचो कुरा कहिले पनि भनिँदैन, जनतालाई सुनाइँदैन। नेताहरूले एउटा पत्कर कुरा हावामा फालिदिन्छन्, उनीहरूका साइबर सेनाले त्यसलाई यसरी हुन्डरी बनाइदिन्छन् कि तमाम मानिसहरूलाई त्यही पत्कर कुरा नै साँचो हो भन्ने लाग्न थाल्छ। रेशम चौधरी बुधबार 5 घण्टा थुनिए लगतै रिहा भए। यसमा शाखा अधिकृत महिमान सिंह विष्टले एउटा पत्र लेखेका थिए। त्यसैकै आधारमा प्रहरीले रेशमलाई पक्राउ गर्यो। विष्टले कैफियत गरेछन् भन्ने थाहा पाएपछि अहिले रेशम रिहा, विष्ट हिरासतमा पुगेका छन्। यसमा पनि हुनुपर्ने के थियो र के भयो भन्ने कुरा साँचो कुरा जनतालाई भनिँदैन। यदि यो देशमा न्याय नमरेको हुन्थ्यो भने नरसंहारमा संलग्न भएको शङ्का रहित तवरबाट प्रमाणित हुन आएको भनेर रेशमको हकमा सर्वोच्च अदालतले लेखेको थियो। त्यस्ता नरसंहारकारीलाई जेलबाट रिहा गराउने राष्ट्रपति रामचन्द्र पौडेल र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लगेर जेलमा कोचिनु पर्थ्यो। तर यो न्याय मरेको देश हो। भारत भ्रमण गर्न कम्फर्टेबल सरकारका प्रमुख प्रचण्डलाई नागरिकता विधेयक प्रमाणीकरण गराउने र रेशम रिहा गर्नुपर्ने आदेश कतैबाट जारी भएको थियो। त्यो आदेश केही रैतीहरूले पुरा गरेका थिए। अनि अहिले भनिन्छ राजा आयो भने जनता रैती हुन्छन्। हाम्रो चाहिँ कुरा के हो भने कसैका रैती जस्ता देखिने नेताहरूले हामीलाई नागरिक सर्वोच्चताको पाठ पढाएको कसरी स्वीकार गर्नु त? आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा सरकार र शिक्षक महासङ्घ बीच भएको सहमतिमा विद्यालय कर्मचारीहरूको असन्तुष्टि देखिएको प्रसङ्गसहितको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। आन्दोलनको समीक्षा र सरकारसँगको सहमतिबारे जानकारी गराउन भनेर महासङ्घले आयोजना गरेको कार्यक्रममा विवाद नै भएको छ र यस्तो विवाद र असन्तुष्टिको कारण के हो, यसको जवाब समेत आजको कार्यक्रममा खोज्नेछौँ। त्यस्तै जसपा नेपालकी नेत्रीले खास गरी पिस्तोल पड्काएको विषय पनि चर्चामा छ। यस घटनालाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू भइरहेको अवस्थामा प्रहरीबाट वास्तविकता जान्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। त्यस्तै सरकारी खर्चमा भारतीय नेता भीमराव अम्बेडकरको पूर्ण कदको शालिक र एक पार्क बनाउने विषयमा जुन विवाद भइरहेको छ, यो विवादको प्रसङ्गसहितको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। र कामाख्या ओभरसिज मेनपावर कम्पनीको ठगी धन्दाको रिपोर्ट पनि आजको कार्यक्रममा छ। युरोपेली मुलुक पठाउने भन्दै झनै 10 देखि 20 लाख रुपैयाँसम्म ठगी भएको पाइएको छ र पीडितहरू हाम्रो सम्पर्कमा आइपुगेका छन्। यी पीडितहरूको गुनासोसहितको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको छ। यो नम्बरमा तपाईँले कार्यक्रम अवधिभर कल गरेर आफ्ना जिज्ञासा, प्रश्न, गुनासाहरू राख्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, चिकित्सा शिक्षामा शुल्क बढाउन र विद्यार्थी कोटा बढाउने सेटिङ मिलेपछि मेडिकल व्यवसायीहरू आवासीय चिकित्सकहरूलाई बढेको निर्वाह भत्ता दिन तयार भएका छन्। यो घटनालाई जसरी पनि विद्यार्थीमै भार पार्ने खेल भन्न मिल्छ, मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 88% तालीमा र 12% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो घटनालाई जसरी पनि विद्यार्थीमै भार पार्ने खेल भन्न मिल्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले मत व्यक्त गर्नुभएको देखिन्छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। आफ्ना नाति सरहका पूर्व नवयुवराज हृदयेन्द्र शाहका बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गर्नुलाई स्वाभाविक भन्न मिल्छ? मिल्छ भन्ने तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, शिक्षक आन्दोलन सकिएको छ। सरकारसँगको वार्तापछि शिक्षकहरू आआफ्नो घर फर्कन थालेका छन्, तर विद्यालयका कर्मचारीहरू भने असन्तुष्ट छन्। सरकारसँगको वार्तामा शिक्षकहरूले आफ्नो माग मात्रै पूरा गराए, कर्मचारीहरूलाई पुरै बेवास्ता गरिदिए भन्ने आरोप लागेको छ। बिहिबार त एक कार्यक्रममा शिक्षक महासंघका अध्यक्षमाथि कर्मचारी परिषदका मानिसहरूले झम्टिनै खोजे। अध्यक्ष लक्ष्मी किशोर सुवेदी प्रहरी बोलाएर प्रहरीकै सुरक्षामा कार्यक्रम स्थलबाट बाहिरिए। हेरौँ यो फलोअप रिपोर्ट।
नेपाल शिक्षक महासंघ र सरकारबीच सहमति भएसँगै अधिकांश शिक्षकहरू घर फर्किएका छन्। तर विद्यालय कर्मचारी भने सरकारसँगको सहमतिप्रति असन्तुष्टि जनाउँदै आन्दोलन नछाड्ने बताइरहेका छन्। उनीहरू घर नफर्किने अडानमा छन्। बुधबार राति नेपाल शिक्षक महासंघ र सरकारबीच 9 बुँदे सहमति भएको थियो। सेवा सुविधा र वृत्ति विकास सम्बन्धी केही माग मन्त्री परिषदबाट अनुमोदनसँगै असार 15 गतेभित्र विद्यालय शिक्षा ऐन जारी गर्ने सरकारको प्रतिबद्धतापछि 29 दिनदेखि जारी सडक आन्दोलन स्थगित गर्दै शिक्षकहरू कक्षा कोठामा फर्कन सहमत भइसकेका छन्। तर विद्यालय कर्मचारीहरूले भने सहमतिप्रति असन्तुष्टि जनाउँदै महासंघले आफ्नो स्वार्थ पूरा गर्न कर्मचारीहरूलाई आन्दोलनमा प्रयोग गरेको भन्दै आक्रोश पोखिरहेका छन्। सरकारसँगको सहमतिपछि बिहिबार महासंघले नयाँ बानेश्वर स्थित रत्न राज्य माध्यमिक विद्यालयमा आन्दोलनको समीक्षा तथा विश्व श्रमिक दिवसको शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरेको थियो। त्यही बेला सरकारसँग भएको सहमतिबाट असन्तुष्ट पक्षले बैठक हलमै विरोध जनाए। महासंघले एकलौटी वार्ता गर्दै सहमति गरेको आरोप पनि लगाए। विवाद बढेपछि सरकारसँग भएको सहमतिबारे जानकारी गराउन पुगेका महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी प्रहरीको सहयोगमा बाहिरिनु पर्यो। त्यहाँ नेपाल विद्यालय कर्मचारी परिषदका सदस्यहरूले अध्यक्ष सुवेदीमाथि झम्टिने खोजेका थिए।
तपाईहरू शान्त रहनुहोस्, चुप लाग्नुहोस्।
अब अध्यक्षज्यूले यहाँ तपाईँहरूलाई प्रश्न पार्नै पर्छ। प्रश्न पार्न नसकेमा किन कसरी भन्ने कारण पनि सुनाउनु पर्छ। धन्यवाद। हाम्रो काँधमा टेकेर अनि शिक्षकहरूले सेवा सुविधा लिन सुहाउँछ? बरु शिक्षकका नेताहरूले शिक्षकहरूले हामीले लिन हुन्न, यो पैसा बरु कर्मचारीलाई दिउन त भन्न सक्नु पर्दैन। उहाँहरूलाई ग्रेड चाहिएको थियो अनि माध्यमिक तह र तृतीयको समायोजन चाहियो अरे।
यस्ता छन् सरकार र शिक्षक महासंघ बीच भएको 9 बुँदे सहमति। 1. शिक्षकहरूको स्वास्थ्य उपचारका सम्बन्धमा काठमाडौँमा अवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने। 2. अस्थायी प्रकृतिका शिक्षक राहत अस्थायी साविक उमावि सिकाई अनुदान प्राविधिक धार विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी विदा सञ्चित हुने र सो बापतको रकम अवकाश भएका बखतमा एकमुष्ट प्राप्त गर्ने। 3. प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारबाट तोके बमोजिम व्यवस्था गर्ने। 4. आगामी आर्थिक वर्ष 2082-83बाट स्थायी शिक्षक मध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकहरूको लागि निजामती सरह ग्रेड संख्या र रकम कायम गर्ने। 5. स्थायी तथा अस्थायी प्रकृतिका कोटा राहत अस्थायी करार साविक उमावि प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गर्ने। 6. सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने। 7. नेपाल सरकारको मर्यादाक्रम सूचीमा शिक्षकहरूलाई समावेश गर्ने। 8. नेपाल शिक्षक महासंघको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, कर्मचारी तथा पत्रकारहरूको सरकारी अस्पतालमा निशुल्क उपचारको व्यवस्था गर्ने। 9. निम्न माध्यमिक तह प्रथम श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने। सरकारसँग भएको यस्तो सहमतिपछि बिहिबार बिहानै नेपाल विद्यालय कर्मचारी परिषदले असन्तुष्टि जनाउँदै विज्ञप्ति जारी गरेको थियो। उक्त विज्ञप्तिमा भनिएको छ, हिजो भएको 9 बुँदे सहमतिबारे हामीलाई जानकारी छैन। हामीले पहिला हाम्रो मागबारे सबै महासंघसँग सहमति गरेका थियौँ, दिएका थियौँ, तर ती माग हिजो समेटिएन। झुटको खेती भयो, दुनियाँलाई भ्रम छरियो।
दर्शकहरू, बुधबार राति मात्रै सरकारसँग 9 बुँदे सहमति भएको थियो। नेपाल शिक्षक महासंघले सहमति गरेको थियो, तर त्यस विषयलाई लिएर आज आन्दोलनको समग्र समीक्षा र सहमतिबारे जानकारी गराउनको लागि भनेर नेपाल शिक्षक महासंघले बोलाएको कार्यक्रममा विवाद देखिएको छ। त्यो विवादको कारण के हो र कर्मचारीहरू किन असन्तुष्ट बने, यस विषयमा कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गङ्गाराम तिवारीलाई। अध्यक्षज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर धन्यवाद, नमस्कार।
अब यतिका दिन काठमाडौँमा आन्दोलन गर्नुभयो, अन्तिममा आएर यारहरू नै गद्दार भए भन्न थाल्नुभयो। तपाईँहरूको असन्तुष्टि किन भन्नुहोस् त?
यस्तो छ, अब हाम्रो प्रमुख मुद्दा भनेको अहिले आगामी 82-83 को बजेटबाट दुई तहका विद्यालय कर्मचारीको 26,082 रुपियाँ विद्यालय सहयोगी कर्मचारी र 32,902 रुपियाँ सहायक कर्मचारी भनेको खर्दा सरप सुविधा दिने भनेर 13-14 गते हामीले महासङ्घबाट नेपाल सरकारलाई बुझाउने एउटा डकुमेन्ट तयार गरेका थियौँ विद्यालय कर्मचारीको हकमा, जुन कि 9 बुँदे सहमतिमा 9 बुँदे बुँदाहरूमा त्यो समेटिएको थियो।
हजुर, परेन।
अर्को एउटा बुँदा थियो।
हजुर
दोस्रो चाहिँ अस्थायी प्रकृतिका शिक्षक राहत, अस्थायी करार, साविक उच्च माध्यमिक सिकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी बिदा सञ्चित हुने, तर त्यहाँ चाहिँ विद्यालय कर्मचारीको नाम निशान नहुने र त्यो पनि त्यहाँ विद्यालय कर्मचारी पनि भनेर लेखिएको थियो पहिला लिएर जाँदाखेरि।
हजुर
र ती दुईटै कुरा हटाएर शिक्षकका तपाईँको मर्यादाक्रमको सूचीमा राख्ने कुरा अनि सामुदायिक विद्यालयमा रहेका के भने यो स्थायी तथा अस्थायी प्रकृतिका कोटा राहत, अस्थायी करार, उच्च माध्यमिक, प्राविधिक धार, विशेष शिक्षाका सबै शिक्षकले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने कुरामा त्यहाँ विद्यालय कर्मचारी छुटाउने होइन, अनि तपाईँको ग्रेड समायोजनका कुराहरू शिक्षकका पुरा हुने, अनि विद्यालय कर्मचारीको विषय के त?
हजुर हजुर।
विद्यालय कर्मचारी आन्दोलनमा किन त?
भन्नुको अर्थ अध्यक्षज्यू, शिक्षकहरूले आफ्नो दुनो सोझ्याए, कर्मचारीहरूलाई चाहिँ हेपे, उनीहरूको माग पुरा गराइदिएनन् भनेर चाहिँ नि तपाईँहरू अहिले शिक्षक महासङ्घ विरुद्ध खनिनु भएको हो, यही हो कुरा?
हो, एकदम एकदम शिक्षक महासङ्घले विद्यालय कर्मचारीलाई एउटा टेक्ने भर्याङका रूपमा बाटो बनायो।
हजुर। अनि यो वार्तामा चाहिँ नि तपाईँ र तपाईँको सङ्गठनका प्रतिनिधिहरू कोही थिएनन् भने, कोही हुनुहुन्थेन?
भर्याङका रूपमा बाटो नै, म चाहिँ विद्यालय कर्मचारी परिषदबाट अध्यक्ष भएको हुनाले एक्लै थिएँ म त्यहाँभित्र।
हजुर। अनि तपाईँले किन चाहिँ नि त्यति बेला आवाज उठाउनु भएन, किन असन्तुष्टि प्रकट गर्नु भएन?
र त्यो पनि तपाईँ नै सुन्नु, म तपाईँलाई भनेको यी सबै कुराहरू आवाज उठाएको, आवाज उठाए तापनि तपाईँको के अरे वार्तामा बसिसकेपछि बाहिरिन हुँदैन भन्ने हिसाबले हिजोका दिनमा यो 80मा गरेको आन्दोलन अनि त्यसमा चाहिँ राहत साथीहरू र के भन्छ अरे बाल विकासका साथीहरू जसरी बाहिरिनु भयो होइन, त्यसरी बाहिरिनु हुन्न भन्ने हिसाबले आफ्नो संस्थागत नैतिकता प्रस्तुत गर्नका लागि पनि म त्यहाँ बसिरहेँ र मैले मेरो अडान छोड्दा पनि छोडिनँ।
हजुर हजुर। होइन, तपाईँ बस्नुभयो ठिक छ, तर जब त्यो 9 बुँदेमा सहमति भयो, त्यहाँ हस्ताक्षर भयो, त्यति बेला तपाईँले यो कुरालाई डिनाइ गर्न किन सक्नु भएन?
मैले जति पनि तपाईँको त्यहाँ डिल गरेँ, म आधी घन्टा झन्डै झन्डै एक घन्टा जति म त्यही विषयमा लडेँ।
हजुर।
अब शिक्षक महासङ्घको पदाधिकारीहरू अध्यक्ष लक्ष्मीकृष्ण सुवेदी, महासचिव तुलाबहादुर थापा, सहअध्यक्ष नानुमाया पराजुली, अर्थ उपमहासचिव मदन राज जोशी, चारजना गएर अघिल्लो दिन सहमति भएको कुरा हामीलाई वार्ता बस्दाको दिनमा राति 8 बजे, त्यो पनि मैले मागेर मागेर बल्ल मेरो हातमा प्राप्त भयो।
हजुर। ए हजुर।
हेर्नुहोस्, अनि यो घटनाक्रमले के देखाउँछ भन्दाखेरि सिधा सिधा शिक्षकले शिक्षकका माग मुद्दा के अरे पास गराउने, विद्यालय कर्मचारीलाई यहाँ छोडिदे भनेर बाहिर गराउने। त्यही पनि तपाईँको 8
एउटा कुरा स्पष्ट भन्नुहोस् है अध्यक्षजी, एउटा कुरा स्पष्ट भन्नुहोस् त, तपाईँहरूलाई चाहिँ नि धोका सरकारले दिएको हो कि अथवा आन्दोलन गर्ने आफ्नै सहयात्री सहयोद्धाहरूले धोका दिएका हुन्? भन्नु, स्पष्ट भन्नुहोस्।
सहयोद्धाहरूले शिक्षक महासङ्घले धोका दिएको।
शिक्षक महासङ्घले तपाईँहरूलाई धोका दियो।
हामी त नेपाल सरकारसँग बस्दै बसेनौँ त वार्ताको विषयमा।
हजुर।
नेपाल सरकारसँग विद्यालय कर्मचारीको हकमा कुनै पनि छलफलै भएन। अनि ल चारजनाले जिम्मा दिइसकेपछि चारजनाले विद्यालय कर्मचारीको टुङ्गो लगाउनु पर्छ भन्ने कुरा उहाँहरूलाई चेतना हुन पर्ने हो कि होइन?
आजको जुन ठिक छ,
अनि कहिलेसम्म विद्यालय कर्मचारीलाई भर्याङको माध्यम कहिलेसम्म विद्यालय कर्मचारीलाई बनाउने, आन्दोलनमा बोलाउने, झापादेखि अनि तपाईँ के अरे दार्चुलाबाट बिचरा 8,000 रुपियाँ 13,500 रुपियाँ तलब खानुहुन्छ।
अनि आज तपाईँहरू जुन ढङ्गबाट हजुर
कति कर्मचारीहरू हामीले आह्वान गऱ्यौँ, आउनुभयो, अनि अन्तिममा तपाईँको के अरे कर्मचारीलाई धोका दिने। दोस्रो रूपमा शिक्षकका माग मुद्दा
महासङ्घका अध्यक्षसँग तपाईँहरू आज भड्किनु भएको छ, तपाईँहरूले के सोध्नु भएको थियो, उहाँले के जवाब दिनुभयो, यसबारे भन्नुहोस् त।
एकदम यस्तो भयो। शिक्षक महासङ्घका अध्यक्ष कस्तो भयो भन्दा समीक्षा बैठक बोलाउँदै गर्दाखेरि महासचिव तुलाबहादुर थापाले आफ्नो केही कुराहरू राख्नुभयो, अनि त्यसपछि नानुमाया पराजुलीले केही कुरा राखी, सहअध्यक्षले कुराकानी राखिसकेपछि लक्ष्मीकिशोर सुवेदीले समापन गर्ने भन्ने कुराकानी मात्रै भयो।
हजुर। हजुर।
समीक्षा भनेको त्यस्तो कहीँ हुन्छ? र मैले माथि थिएँ, मैले ठाडो चाहिँ तपाईँले विद्यालय कर्मचारीहरूलाई धोका दिनुभयो, यो विषयमा प्रश्न पार्नुहोस्, त्यहाँ सबै विद्यालय कर्मचारीहरू आउनु भएको छ, यसको नैतिकता यसको कर्तव्य मेरो काँधमा छ, यसको नैतिकताको जिम्मेवारी तपाईँले लिनुपर्छ, के आधारमा गर्नु भएन भनेर भनिसकेपछि उहाँहरूले लक्ष्मीकिशोर सुवेदीले झन्डै धेरै कुराहरू लम्बाइ चौडाइ गरेर ठ्याक्क प्रष्ट भन्नुपर्छ नि बुझाउने गरी, होइन?
ए
अब बुझ्ने पनि के त, एउटा कुरा लिएर गएको छ अनि एउटा कुरा सहमति गर्ने रातारात, अनि हामीलाई गुमराहमा राख्ने। अब सँगसँगै शिक्षक आदरणीय शिक्षक सङ्घका, सुन्नु, आदरणीय शिक्षक सङ्घका अध्यक्षलाई पनि थाहा रहेनछ त्यो विषय।
तपाईँहरू त झम्टिनै थाल्नुभयो, आज झम्टिनै थाल्नुभयो तपाईँहरू त।
ल भन्नुहोस्,
ए उहाँहरूलाई पनि थाहा रहेछ।
कहाँसम्मको गुमराहमा राख्नु भएको रहेछ भनेको शिक्षकको नेताहरू भन्नाले नेपाल शिक्षक महासङ्घका पदाधिकारीहरूले ठुलो गल्ती गरेका छन्।
ठिक छ,
यो गल्तीको पश्चाताप उहाँहरूले गर्नै पर्छ र विद्यालय कर्मचारीको सेवा सुविधा सुनिश्चित गराउन अब उहाँहरूले भूमिका निर्वाह गर्नु भएन भने उहाँहरूको भविष्यमा तुषारपात हुन्छ।
अब आज त तपाईँहरूले अध्यक्षज्यूलाई एक प्रकारले भन्ने हो भने झम्टी नै खोज्नुभयो होइन? त्यो बेलामा चाहिँ उहाँले तपाईँहरूलाई सान्त्वना दिने, फकाउने केही कुरा गर्नु भएन, उहाँको जवाब के थियो भन्नुहोस् त?
हामीले झम्टेकै होइन, हामीलाई उपयुक्त विषय चाहिँ दिन परेन, उपयुक्त उत्तर दिन परेन।
ठिक छ, उहाँले के भन्नुभयो त, के भनेर सान्त्वना दिनुभयो त?
यस्तो मैले भनिसकेँ नि। अब तपाईँको जस्तै यहाँ चाहिँ लेखिया छ, प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारी पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारले तोकिए बमोजिम यही विषयमा के थियो भन्दाखेरि 26,082 रुपियाँ र 32,902 रुपियाँ त्यसरी लेखिएको थियो।
हजुर,
अनि बाल सहजकर्ताको पनि तपाईँको 32,902 रुपियाँ लेखेर पठाएको, अनि त्यसमा यो यो भयो भनेर उहाँहरूले भन्नु पर्दैन। त्यो नभनेपछि कसको गल्ती?
अब हेर्नुहोस् है अध्यक्षज्यू, ठिक छ, अब यी त तपाईँहरूका असन्तुष्टिका विषय भए। शिक्षकहरू आआफ्नो बाटो लाग्छन् अब होइन, आन्दोलन सकिसक्यो, कति त लागि नै सके, तपाईँहरू के गर्नुहुन्छ अब?
एकदम हो।
सडक छाड्नुहुन्छ कि अथवा के गर्नुहुन्छ त अब, अथवा सडकमै आन्दोलन?
यस्तो छ, हामीले भोलि बिहान 9 बजे पत्रकार सम्मेलन गर्दैछौँ होइन।
हजुर,
अहिले पनि हामी चाहिँ अब यहाँ भर्चुअल मिटिङ राख्दैछौँ, छलफल गर्दैछौँ र भोलि चाहिँ अब हामीले फेरि हाम्रो आन्दोलन कुनै पनि विद्यार्थी र अभिभावकलाई कुनै पनि असर नपार्ने खालको हामीले नैतिक दबाब दिने हिसाबले शिक्षक महासङ्घलाई र नेपाल सरकार नैतिक दबाब दिने खालको हामीले चाहिँ आन्दोलनको घोषणा गर्ने तयारी गरेका छौँ।
हजुर हजुर,
र त्यो चाहिँ
भनेको शिक्षक महासङ्घ विरुद्ध पनि नाराबाजी गर्नुहुन्छ भोलि तपाईँहरू?
नाराबाजी गर्ने कुरा ती अहिलेसम्म हामीले केही पनि गरेको छैन र आज हलमा चाहिँ हामीले नाराबाजी गरेकै हो।
भोलि गर्नुहुन्छ, भोलिदेखि? ठिक छ। अब यो हामीलाई जानकारीमा आएअनुसार जस्तो आन्दोलनको क्रममा नेकपा एमालेका शिक्षकहरू चाहिँ सहभागी हुन छाडेको र पार्टीको निर्देशनअनुसार उहाँहरू वफादार भएर पालना गरिकन आन्दोलनमा नआएको कुरा पनि सुनियो। खास गरी हिजो चाहिँ अलिकति पातलो पातलो देखियो एमालेका सङ्गठनमा आबद्ध भएका शिक्षकहरूको, यो तथ्य के हो भन्नुहोस् त?
यस्तो छ, अब यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले के गर्छ, शिक्षक सङ्घले के गर्छ भन्ने कुरामा म जान्न। म चाहिँ विद्यालय कर्मचारी परिषदको अध्यक्ष भएको हुनाले मेरा मातहतमा रहनुभएका सदस्यहरूको सेवा सुविधाका लागि
हजुर, होइन, तपाईँहरूले के देख्नुभयो त हिजोको तथ्य के हो यो विषयको भन्ने कुरा आयो कि आएन? एमालेका शिक्षकहरू सहभागी भएनन् भन्ने कुरा छ कि हिजो नै?
होइन, यस्तो केही कुरामा आन्तरिक उहाँहरूको केही विवाद होला, त्यसमा चाहिँ म गइनँ।
हजुर,
तर पछिल्लो समय नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका साथीहरूको पनि उपस्थिति राम्रो थियो। सुरु सुरुमा अलिकति कमी भएको अवस्था प्रश्न सबैलाई थाहै छ। हिजो त अब यस्तो छ, हिजो चाहिँ तपाईँको सहमति गर्ने कुरामा धेरै साथीहरू अघिल्लो दिन त्यहाँ तपाईँको के भन्छ अरे ऊ बाहिर मिडियाहरूमा आइसकेर भोलि सहमति हुन्छ भन्ने कुराले त्यो कुराले पनि साथीहरू अलिकति कमी भएको हुनसक्छ, त्यसो होला।
हस् हस् अध्यक्षज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, विद्यालय कर्मचारीहरू असन्तुष्टि प्रकट गरिरहेका छन्, कारण के हो यसबारेमा कुराकानी गऱ्यौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। जनता समाजवादी पार्टी जसपा नेपालकी केन्द्रीय नेत्री डाक्टर बबी सिंह यादवको पेस्तोल डान्स अहिले चर्चाको विषय बनेको छ। नेत्री यादवले एक रमाइलो कार्यक्रममा पेस्तोल बोकेर नाच्छिन्। नाच्दै गर्दा उनले पेस्तोल फायर नै गर्छिन्। नेपालमा सामान्यतया यस प्रकारको दृश्य ठूला चाडपर्वका बेला हर्ष बढाइ गर्दा देख्न पाइन्छ, तर यादवले वैवाहिक समारोहमा परिवारका सदस्यसँग रमाइलो गर्दा पेस्तोल नै फायर गरेपछि यो विषयले धेरैको ध्यान तानेको छ। सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि सप्तरी प्रहरीले यसबारे अनुसन्धान अघि बढायो। यादवसँग सोधपुछ पनि गर्यो। सोधपुछपछि वैशाख 11मा सर्लाही मलङ्गवा नगरपालिका 5 को भाटचौर भन्ने ठाउँमा बसन्त कुमारकी छोरी कोमल सुप्रियाको हल्दी कार्यक्रममा यादवले नाच्दा पेस्तोल फायर गरेको खुल्यो। त्यसपछि मलङ्गवा नगरपालिका 2 स्थित एक घरबाट खानतलासी गरेर प्रहरीले उक्त पेस्तोल बरामद गरेको छ। अहिले प्रश्न उब्जिएको छ, बरामद भएको पेस्तोल नक्कली हो कि सक्कली? यसै विषयको जवाब खोज्ने प्रयत्न गर्छौँ।
यसका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ जिल्ला प्रहरी कार्यालय सर्लाहीका डिएसपी सरोज राईलाई। डिएसपी साहब, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
नमस्कार, thank you.
हजुर, अब नेत्री डाक्टर बबी सिंह यादवको पेस्तोल डान्स अहिले चर्चामा छ होइन?
हजुर भन्नुहोस् न।
यो उहाँले फायर गरेको पेस्तोल प्रहरीले बरामद गरेको पनि खबर आयो।
हजुर हजुर
यो पेस्तोल नक्कली रहेछ कि सक्कली?
हजुर। यो तपाईँको हामीले अब खानतलासी गऱ्यौँ तपाईँको मलङ्गा 2बाट, उहाँको मामाको घरबाट, अञ्जनी सिरहरीको घरबाट।
हजुर हजुर
यो चाहिँ अब हामीले सरसर्ती हामी अब फौजी भएको हिसाबले हेर्दाखेरि चाहिँ यो चाहिँ नक्कली नै हो भनेपछि, नक्कली भने मतलब खेलाउना गोली हो, पेस्तोल भनौँ न, खेलाउना पेस्तोल, रेन्जर टोय गन लेखेको छ यसमा पनि, नाम पनि।
हजुर हजुर
अब यसको चाहिँ खेलाउना भन्दाखेरि बच्चाले खेल्ने भन्दा नि यसमा चाहिँ थोरै त्यो पटकाहरू राखेर पड्काउने खाले हुन्छ नि हजुरको, हो त्यस्तो खालको देखियो।
ए हजुर
तर यो चाहिँ हामीले त्यही पनि देखे तापनि हामीले चाहिँ कानुनी प्रक्रिया पुरा गर्नलाई चाहिँ हामीले विधि विज्ञान प्रयोगशालामा पठाउनु पर्ने हुन्छ परीक्षणको लागि।
अह हजुर।
उहाँबाट विज्ञहरूले चाहिँ हो यस्तो नै हो भन्ने हिसाबले उहाँबाट प्रतिवेदन आइसकेपछि हामीले चाहिँ अनि यकिन गर्नु भन्न सक्ने अवस्था आउँछ।
भनेपछि सक्कली हो कि नक्कली हो भन्ने कुरा त तपाईँहरूको अनुभवले पनि भन्छ, तपाईँले हेर्ने बित्तिकै थाहा भइहाल्छ नि होइन?
अनुभवले त नक्कली नै हो भनौँ न, खेलाउना हो भनौँ न।
नक्कली हो। ए, अनि यो घटना चाहिँ कहाँको रहेछ यसबारे पनि अलिकति विरोधाभास देखियो।
अब यो चाहिँ तपाईँको के छ भने यो घटनाक्रम चाहिँ यो जुन चाहिँ टिकटक भिडियो हाम्रो भाइरल भएको छ, यो चाहिँ हाम्रो 2082 साल 1 महिना 11 गतेको घटना रहेछ तपाईँको।
हजुर अह हजुर
यो चाहिँ हाम्रो मलङ्गवा 5मा भएको घटना रहेछ, भाटसर भन्ने ठाउँ।
मलङ्गवा 5। हजुर
हजुर, मलङ्गवा नगरपालिका वार्ड नम्बर 5 को भाटसर भन्ने ठाउँमा भएको रहेछ।
हजुर
यो चाहिँ हाम्रो बसन्त कुमार खडरी, उहाँ पनि बबीजीको मामा हुनुहुन्छ, उहाँको छोरीको बिहे भनौँ न, छोरी सुप्रिया कुमारीको बिहेको हल्दीको कार्यक्रममा चाहिँ यो घटना घटेको रहेछ।
हजुर। तर अब यो घटनाबारे प्रश्न उठेपछि बबी सिंह यादवले चाहिँ नि यो घटना भारतको हो र भारतमा चाहिँ नि सीतामगढी स्थित मामाको छोरीको बिहेको हो भनेर भन्नुभएको छ।
हजुर हजुर।
अनि
होइन, यस्तो हो तपाईँको 11 गते यो चाहिँ तपाईँको भाटसरमा घटेको भनेर भन्नुभएको छ उहाँले होइन।
तर तपाईँहरूको अनुसन्धानले त उहाँको केही प्रश्न यो
त्यसपछि तर बिहे चाहिँ तपाईँको भाटसरमा, तपाईँले सीतामढीमा बिहे चाहिँ भएको हो, तर 12 गते बिहे भएको हो।
तर 12 गते बिहे भएको,
बिहे चाहिँ भएको हो, 12 गते चाहिँ बिहे भएको हो सीतामढीमा।
तर उहाँको स्पष्टीकरण के आएको छ भने यो घटना नै आफूले पेस्तोल फायर गरेको नै यो भारतको दृश्य हो भनेर भन्नुभयो होइन?
यो घटना वारदात त्यो चाहिँ
भनेपछि प्रहरी अनुसन्धानबाट त उहाँको यो स्पष्टीकरण झुटो हो भन्ने साबित त भयो नि होइन?
हो, हाम्रो अनुसन्धानबाट चाहिँ यो नै हो, तपाईँको भाटसर नै हो। हामीले घर पनि खानतलासी जुन चाहिँ टिकटक भिडियोमा देखिएको छ ब्याकग्राउन्ड भएको घर, त्यो हामीले घर पनि पहिचान गरिसकेका छौँ।
हजुर
हामीले त्यहाँ घटनास्थल पनि गरिसकेको अवस्था छ।
हजुर।
भएको घटना चाहिँ त्यहीँ नै हो, भाटसर नै हो, तपाईँको हाम्रो बसन्त कुमार सिडहरीजीको घरमा।
अब डिएसपी साहब, जस्तो अब रमाइलो उत्सव आदिमा चाहिँ सामान्यतया यस प्रकारले पेस्तोल पड्काउने देखिएको थिएन, यो कताको बतास चलेको हो?
हजुर।
भारततिरको चाहिँ यस्तो चलन छ कि अथवा के हो यो आइडिया भन्नुहोस् त।
अब म चाहिँ अब भारततिर त्यस्तो गएको छुइनँ, त्यस्तो बिहे पर्वमा भनौँ न।
हजुर
अब यो कहाँको चलन आएको भन्ने कुरा त म यकिन गरेर भन्न सक्दिनँ होइन।
हजुर।
अब त्यसो म त्यो विषय मलाई थाहा भएन।
अब यसअघिका घटनालाई लिएर पनि म तपाईँसँग केही प्रश्नहरू गर्नुपर्नेछ। एकपटक तरबारले चाहिँ केक काटेको भनेर 7 व्यक्ति पक्राउ परेका थिए होइन? अहिले अब यो पेस्तोलवाला प्रकरण अघि आएको छ। नेत्री बबी सिंह यादवलाई नियन्त्रणमा त राख्नु भएन है तपाईँहरूले, आज छोडिदिनु भएन,
हजुर, यो हाम्रो चाहिँ सोधपुछ गरेर छोडेको छौँ हामीले भन्दा पनि सप्तरी जिल्ला प्रहरी कार्यालयले, मेरो विचारमा त्यही भएको जस्तो लाग्छ मलाई जानकारी आएअनुसार।
सोधपुछ गरेर छोड्नुभयो। हजुर अह। तर अब यसरी हतियार प्रदर्शन गर्ने मामिलामा पहुँचवाला नेताहरूलाई चाहिँ उन्मुक्ति दिने अनि सर्वसाधारणलाई चाहिँ जेलैसम्म हाल्ने खालको घटना पनि देखिएको कुरा आएको छ, के भन्नुहुन्छ यसमा?
अब यो अब हतियार त होइन होला नि त, यो त मैले तपाईँलाई पहिला सुरुमा नै भनिहालेँ।
ठिक छ, औपचारिक रूपमा पुष्टि त भइसकेका छैन नि त सर, होइन?
हजुर हजुर। अनि हाम्रो त अनुभवले त बताउँछ होला नि त नि, अनि अनुभवलाई नस्वीकार्ने त होइन होला।
औपचारिक रूपमा पुष्टि भएन भनेर तपाईँले नै भन्नुभयो। यसअघिको घटना पनि जोड्छु नि डिएसपी साहब, जस्तो यसअघि जनमत पार्टीका केन्द्रीय उपाध्यक्ष अब्दुल खान र रौतहट जिल्ला इन्चार्ज हुनुहुन्थ्यो शेष जमशेद भन्ने, उहाँले चाहिँ नि रौतहटको गौरमा हतियार प्रदर्शन गर्नुभएको थियो।
हजुर हजुर।
त्यसबेला पनि त्यतिकै छोडियो, जबकि लाइसेन्सवाला थियो, खैर ठिक छ, तर पनि समाजलाई आतङ्कित पार्ने गरी त्यो ढङ्गबाट प्रदर्शन गर्न त पाइँदैन नि त, कानुनले त भन्दैन, तर उहाँहरूले गर्नुभयो। त्यसमा पनि कानुनी प्रक्रिया अगाडि बढाइएन, के भन्नुहुन्छ?
हजुर हजुर। अब त्यसको चाहिँ अब अरू घटनाको विषयमा मलाई थाहा भएन होइन, त्यो विषयमा मैले बोल्ने कुरा पनि भएन।
हजुर
या मैले आफ्नो कुरा, आफ्नो घटना, आफ्नो घर, आफ्नो एरिया वडा एरियामा भएको घटना विषयमा बोल्ने हो मैले भने।
हजुर
हजुरको मेरो कुरा त प्रष्टै छ। तपाईँको यो अब परीक्षण रिपोर्ट आउँछ, परीक्षण रिपोर्ट आइसकेपछि हामी अब यसलाई के कानुनी प्रक्रियामा अगाडि बढाउँछौँ भन्ने कुरा सल्लाह हुन्छ हाम्रो जिल्ला सरकारी वकिल कार्यालयसँग, त्यसपछि हामी अगाडि बढ्छौँ।
हजुर, हस्, ठिक छ। विगतका केही दृष्टान्तलाई लिएर मैले सोध्न खोजेको हुँ, किनभने अलिकति समानता देखिएन कि भन्ने हिसाबले।
हुन्छ हुन्छ, बुझेँ बुझेँ, हुन्छ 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 हुन्छ, बुझेँ मैले।
हस् डिएसपी साहब, समय संवादका लागि धन्यवाद, जानकारीका लागि धन्यवाद।
हस् हस्, धन्यवाद, हस्, नमस्कार।
दर्शक महानुभावहरू, यो धेरैको चासोको विषय थियो र प्रहरीले प्रारम्भिक रूपमा आफूले अनुसन्धानबाट चाहिँ यो नक्कली नै हो भन्ने कुरा चाहिँ प्रमाणित गरेको कुरा आएको छ। यद्यपि औपचारिकताका लागि त्यहाँ प्रयोगशालामा पठाएको कुरा पनि डिएसपी साहबले जानकारी गराउनु भएको छ। यसबाट धेरैले यो विषय जस जसले चासो राख्नुभएको थियो उहाँहरूलाई क्लियर पार्नका लागि पनि यो विषय समावेश गरेका हौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, जनमत पार्टीको नेतृत्वमा रहेको मधेस सरकारले सरकारी खर्चमा सिराहाको ऐतिहासिक तथा धार्मिक सहलेस फुलबारीमा भारतीय नेता भीमराव अम्बेडकरको पूर्ण कदको शालिक र एक पार्क बनाउने भएको छ। भारतमा जातीय विभेद विरुद्ध योगदान दिएका नेताको रूपमा उनलाई त्यहाँ सम्मान गरिन्छ। भारतमा भारतीय समाजका लागि योगदान दिएका नेताको शालिक नेपालमा चाहिँ किन बनाउन लागि होला भन्ने जिज्ञासा उत्पन्न भएको छ। भारतमा जातीय विभेद विरुद्ध कानुन बनाउनमा अम्बेडकरको भूमिका थियो। प्रश्न उठ्छ, नेपालमा चाहिँ जातीय भेदभाव विरुद्ध कानुन बनाउने चाहिँ को थिए त? यो प्रश्नको जवाब खोज्दा नेपालमा मुलुकी ऐन 2021 मार्फत राजा महेन्द्रले जातका आधारमा गरिने भेदभावलाई दण्डनीय बनाएको, कानुनको नजरमा सबै नागरिक बराबर हुने कानुन ल्याएका थिए। जातीय विभेद विरुद्ध नेपाली समाजलाई योगदान दिने व्यक्तिको खोजी गर्दा भेटिने नाम राजा महेन्द्रको आउँछ। तर अहिले परिस्थिति यसरी बदलिएको छ कि गणतान्त्रिक व्यवस्था पक्षधरहरूलाई राजाहरूको नाम सुन्न खासै रुचि देखिँदैन। राजाको नाम लिनुभन्दा विदेशी नै भए पनि अर्को देशका नेता खोजेर उनीहरूप्रति सम्मान दर्शाउने र शालिक नै बनाउन सरकारहरू अघि सर्न थालेका छन्। भारतका लागि भीमराव अम्बेडकर र नेपालमा बिर्सिन खोजिएका राजा महेन्द्रले कसरी जातीय विभेद विरुद्ध योगदान दिएका थिए त? यो रिपोर्ट हेर्नुहोस्।
भारतमा पहिलोपटक जातीय छुवाछुत विरुद्ध कानुन बनाउन भूमिका खेल्ने भारतीय नेता भीमराव अम्बेडकरको नाममा पार्क र उनको पूर्णकदको शालिक बनाउन मधेस सरकारले बिहिबार सिराहामा शिलान्यास गरेको छ। यो शिलान्यास मुख्यमन्त्री सतीश कुमार सिंह र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले संयुक्त रूपमा गरे। भीमराव अम्बेडकरको नाम भारतमा उच्च सम्मानका साथ लिइन्छ। भारतको संविधान निर्माण गर्नेदेखि भारतीय समाजमा व्याप्त जातीय विभेद विरुद्ध कानुन बनाउनमा उनको विशिष्ट योगदान थियो। अम्बेडकरले भारतीय समाजलाई दिएको यस्तो विशिष्ट योगदानलाई त्यहाँ उच्च सम्मान दिने गरिन्छ। जातीय विभेद विरुद्ध भारतीय समाजलाई योगदान दिने अम्बेडकर जस्तै भूमिका नेपालमा राजा महेन्द्रले कानुन ल्याएका थिए। भारतमा छुवाछुत विरुद्धको ऐन सन् 1955मा जारी भएको थियो। यसको 7 वर्षपछि सन् 1963मा नेपालमा पनि राजा महेन्द्रले मुलुकी ऐन 2021 जारी गरेका थिए। मुलुकी ऐन जारी भएपछि जङ्गबहादुरले लागू गरेको जात प्रथामा आधारित कानुन खारेज भई छुवाछुतलाई दण्डनीय अपराध मानिएको थियो। जातीय विभेद विरुद्ध महत्त्वपूर्ण काम गरेका कारण भारतमा अम्बेडकरको नाम लिए झैँ नेपालमा यसको श्रेय राजा महेन्द्रलाई जानुपर्ने थियो। तर पछिल्लो राजनीतिक गतिविधि, राजावादीहरूको क्रियाकलाप आदिले नेपालका राजनीतिक दलहरू राजाहरूको नामै सुन्न नसक्ने अवस्थामा पुगेका छन्। यस्तो अवस्थामा जनमत पार्टीले नेतृत्व गरिरहेको मधेस सरकारले पनि सामाजिक विकासमा योगदान दिने स्वदेशका राजाभन्दा विदेशी नेता छानेर उनकै शालिक बनाउने र पार्क बनाउन शिलान्यास गरेको छ। यो पार्क निर्माणका लागि मधेस सरकारले 80 लाख रुपैयाँ खर्च गर्दैछ। सलहेश फुलबारी क्षेत्रको धार्मिक पर्यटन प्रवर्धनका लागि गुरु योजना अघि बढाइएको शिलान्यास कार्यक्रममा जानकारी दिइएको छ।
अम्बेडकरजी एउटा प्रतिष्ठित वर्ल्ड वाइड, एउटा कुनै कन्ट्री होइन, पुरा वर्ल्ड वाइड उहाँ प्रतिष्ठित। उहाँको एउटा प्रेरणाले यहाँका चाहिँ हाम्रो 17% दलित हामी भन्छौँ, दलितको जनसङ्ख्या 17% छ, तर उहाँ जस्तो मान्छे निस्किनुको लागि एउटा प्रेरणादायी होस् कि दलित मात्रै होइन कि नन दलितमा पनि त्यस्तो व्यक्ति जो कि इन्डिया जस्तो 140 करोडको त्यहाँ भारतीयमा 130 करोडभन्दा बढीको सङ्ख्यामा त्यहाँ उहाँले लेखेको संविधान आजसम्म कार्यान्वयन भइरहेछ। उहाँ कति स्कलर व्यक्ति, उहाँको प्रति कति मान्छे, उहाँको विद्वान मान्छे, त्यस हिसाबले हामीले यहाँ चाहिँ उहाँको प्रतीक राखेर एउटा अम्बेडकर पार्क बनाइरहेछौँ। र त्यहाँ पार्कबाट चाहिँ यहाँ चाहिँ हुने गतिविधिहरू जति हुन्छ त्यहाँ चाहिँ एउटा बस्ने ठाउँ पनि हुन्छ। यो एउटा धार्मिक सांस्कृतिक पर्यटकीय क्षेत्र यो आफैमा एउटा ठुलो क्षेत्र भएको हुनाले बिस्तारै यसलाई पनि मास्टर प्लानमा बनाएर त्यो उसमा जोडेर हामीले अगाडि बढाउने प्रयास गरिरहेका छौँ।
पार्कमा भारतीय नेता अम्बेडकरको पूर्ण कदको शालिग, पानीको झरना, हात्तीको मूर्ति र भव्य प्रवेशद्वार बनाउने भनिएको छ। सिराहाको लाहान नगरपालिका वडा नम्बर 12 मा रहेको सलहेस फुलबारीमा नयाँ वर्षमा मेला लाग्ने गर्दछ। मेलामा हारमको रुखमा फुल्ने माला आकारका फुलहरू आकर्षण हुन्। ती फुलहरू हेर्न सलहेस र दौना मालिन मन्दिरमा पूजापाठ गर्न नेपाल तथा भारतका मानिसहरू यस क्षेत्रमा पुग्ने गर्दछन्। सलहेस फुलबारीमा भारतीय नेताको शालिग निर्माण गर्न लागि कतिपयले नेपालका राजनीतिक दल तथा नेताहरू विदेशी नेता तथा विचारकहरूकै सधैँ पूजा गर्ने तर आफ्नो मौलिकतामा गर्व गर्न नसक्ने मनोवृत्तिको शिकार भएको भन्दै टिप्पणी पनि गरिरहेका छन्। यसै पनि नेपालका कम्युनिस्टहरूले आफ्नो आदर्शका रूपमा विचारक कार्ल मार्क्स, रुसी नेता भ्लादिमिर पुटिन, चिनिया नेता माओ सेतुङ र रुसी तानाशाह जोसेफ स्टालिनलाई मान्दै आएका छन्। नेपाली कम्युनिस्ट पार्टीहरूका कार्यक्रम तथा पार्टी कार्यालयहरूमा यी विदेशी नेताहरूको फोटो सम्मानपूर्वक राख्ने गरिन्छ। विक्रमसम्म 2007 सालदेखि 16 सालसम्म नेपालमा प्रजातान्त्रिक व्यवस्था हुँदा राजनीतिक दलहरूले जातीय छुवाछुत विरुद्ध कानुन जारी गरेको ऐतिहासिक तथ्य भेटिँदैन। राजा महेन्द्रले 17 सालमा दलहरूमाथि प्रतिबन्ध लगाएर पञ्चायती व्यवस्था सुरु गरेका थिए। 4 वर्षपछि उनले नयाँ मुलुकी ऐन जारी गरेका थिए। त्यही नयाँ मुलुकी ऐनले जातीय छुवाछुत विरुद्धको कार्यलाई अपराध करार गरेको थियो। पश्चिम नेपालमा 70 सालसम्म दास प्रथाकै अवशेषको रूपमा लिइने कमलरी प्रथा पनि प्रचलनमा थियो। पश्चिम नेपालबाटै पटक पटक प्रधानमन्त्री भइसक्दा पनि शेरबहादुर देउवाले त्यस्तो प्रथा हटाएका थिएनन्। कमलरीहरू आफैले पटक पटक आन्दोलन गरेपछि 70 सालमा गैर दलीय व्यक्ति खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुँदा कमलरी प्रथा खारेज गर्ने निर्णय सरकारले लिएको थियो।
दर्शकहरू, नेपालमा भारतीय नेताको शालिक बन्ने यो विषय, त्यो पनि सरकारी लगानीमा, त्यसकारण पनि यो विषय बढी विवादित बनेको छ। अहिले विरोधका स्वरहरू सुनिन थालेका छन्। यो रिपोर्टलाई हामीले यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। अब आजको अर्को विषय, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति नेपाली काङ्ग्रेस पूर्ण वफादार देखिँदै आएको छ। तर यही पार्टीका केही नेताहरूले बुधबार जारी गरेको विज्ञप्ति हेर्ने हो भने काङ्ग्रेसभित्र एउटा विद्रोहको तयारी जस्तो देखिन्छ, जसले लोकतन्त्र शब्द प्रयोग गर्दैन। शान्ति सम्झौता र 12 बुँदे समझदारीकै पुनः समीक्षा गर्नुपर्छ भन्छ अनि अहिलेसम्मको राजनीतिक कोर्समा पुनर्विचार गर्नुपर्छ भन्न थालेको छ। यस्तो विचार राख्ने काङ्ग्रेसी नेताहरू अहिलेको पार्टी राजनीतिमा धेरै प्रभावशाली त छैनन्, तर यो विचारले लगभग राजावादी कित्तामा समाएको देखिन्छ। काङ्ग्रेस पार्टीबाट अप्रत्यक्ष रूपमा राजसंस्था चाहिन्छ भनेर सार्वजनिक वक्तव्यबाजी गर्ने नेताहरू को को हुन् अनि उनीहरू काङ्ग्रेसको कोर्स करेक्सनका लागि के तर्क दिइरहेका छन् त? सङ्घीयता, गणतन्त्र र लोकतन्त्र होइन, प्रजातन्त्र र राष्ट्रवाद शब्द प्रयोग गर्ने यो समूहले भनेको कुरा के हो त? यो रिपोर्ट हेर्नुहोस्।
नेपाली कंग्रेसका पूर्व महामन्त्री कुलबहादुर गुरुङ, नेताहरू दीपकुमार उपाध्याय, लोकेश ढकाल, लक्ष्मण प्रसाद घिमिरे 9 नेताहरूले बुधबार जारी गरेको एक विज्ञप्ति राज संस्था पक्षधरहरूका लागि राहत बन्न सक्छ। यो विज्ञप्तिमा नेपाली कंग्रेसले अहिले अपनाएको र स्वीकार गरेको संघीय लोकतान्त्रिक गणतन्त्रलाई पाखा लगाएको छ। यसको बदलामा राष्ट्रवाद र प्रजातन्त्र जस्ता शब्द प्रयोग गरिएका छन्। विज्ञप्तिको पुरै पाठमा वर्तमान संविधानले आत्मसात गरेका मूलभूत मान्यताहरूमा पुनर्विचार गर्नुपर्छ भनिएको छ। विज्ञप्तिमा कंग्रेसका 9 नेताहरूले लेखेको एक अंश यस्तो छ। बीपी कोइरालाको विचार, आदर्श र उहाँले राख्नुभएको राष्ट्रिय एकता र मेलमिलापको नीतिको अधीनमा रहेर सर्वोच्च नेता गणेशमान सिंह, सन्त नेता कृष्णप्रसाद भट्टराई, त्यागी नेता सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय आदि आफ्ना महान संस्थापक नेताहरूलाई स्मरण गर्दै 12 बुँदे समझदारी, शान्ति प्रक्रिया र संविधान निर्माणका क्रममा लिएको राजनीतिक अडान उप गहिरो आत्मसमीक्षा गर्दै विगतमा भएका भूल र कमजोरीबाट सिकेर राजनीतिक कोर्स करेक्सन गर्ने बेला भएको छ भन्ने हाम्रो ठहर छ। प्रजातन्त्र दिवसको सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहले अब बेला भएको छ भन्दै आफूलाई साथ दिन गरेको अपिलसँग यो अंशको भाव दुरुस्त मिल्छ। यति मात्रै होइन, कंग्रेसको पार्टी राजनीतिको प्रभावभन्दा केही सिमानामा परेका 9 नेताहरूले प्रष्ट शब्दमा 12 बुँदे समझदारी, शान्ति प्रक्रिया र संविधानकै मूलभूत पक्षहरूसँग पुनर्विचार गर्नुपर्ने, त्यो बेला भएका भूलहरू सुधार गर्दै कंग्रेसले कोर्स करेक्सन गर्नुपर्ने भनिएको छ। बीपी कोइरालाले लिएको मेलमिलाप नीतिको व्याख्या गर्न अहिले कंग्रेसको नेतृत्व तहमा रहेका नेताहरू नै हच्किने गर्छन्, किनभने बीपी राजासँग मिल्न मेलमिलापको नीति लिएर नेपाल फर्केका थिए। यो नीतिप्रति प्रतिबद्ध छौँ भन्दा राजासँग मेलमिलाप गर्न तयार छौँ भन्ने अर्थ लाग्छ। यही भएर कंग्रेसी नेताहरूले हिजो आज मेलमिलापको नीतिलाई फरक ढङ्गले व्याख्या गर्छन्। यति मात्रै होइन, विज्ञप्तिमा लोकतन्त्र, गणतन्त्र र संहिताको नामो निशान देखिँदैन। यी शब्दहरूको सट्टा प्रजातान्त्रिक र देशभक्त राष्ट्रवादीहरू शक्तिलाई एक ठाउँमा ल्याएर राजनीतिक निकास दिन कंग्रेस तयार हुनुपर्ने भनिएको छ। 62-63 को जनआन्दोलनपछि कंग्रेसीहरूले प्रजातन्त्रको सट्टा लोकतन्त्र भन्ने शब्द प्रयोग गर्दै आएका छन्। प्रजातन्त्र भन्ने शब्द प्रयोग गर्न राज संस्था पक्षधर बढी रुचाउँछन्। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि प्रत्येक वर्ष फागुन 7 को प्रजातन्त्र दिवसमा शुभकामना सन्देश जारी गर्छन्। विज्ञप्तिमा हस्ताक्षर गर्ने अन्त्यमा विपिन कोइराला, विनय ध्वजचन्द, ओमकार श्रेष्ठ, रामचन्द्र अधिकारी, सुरेन्द्र हमाल पनि छन्। कंग्रेसबाट सुनिएको यो आवाजले मूलत राजसंस्थावादी शक्तिहरूलाई मिलाएर लैजाने प्रमुख दायित्व कंग्रेसको भएका कारण प्रजातान्त्रिक राष्ट्रवादी शक्तिहरूसँग सहमति गर्नुपर्ने उल्लेख छ।
दर्शकहरू, कङ्ग्रेसी नेताहरूले सार्वजनिक गरेको विज्ञप्तिका सन्दर्भमा यो रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। कार्यक्रममा यति बेला कोही दर्शक हामीसँग भिडियो सम्पर्कमा आउनुभएको छ, आफ्नो गुनासोसहित उहाँको समस्या सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
सर म उदयपुरबाट अहिले हाल म दुबईमा छु सर। नमस्कार।
हजुर, तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम रमेश बस्नेत हो, मेरो घर चाहिँ उदयपुर हो।
हजुर, के समस्या पर्नुभयो तपाईँ?
म चक्रपथ मेन पावरबाट दुबई आएको थिएँ। अनि दुबई आएपछि म अहिले आएको 2 महिना भयो।
हजुर,
अनि बिरामी भएको आज 19 दिन भइसक्यो सर। कम्पनीले दबाई पनि गरिँदैन, मेन पावरले पनि अब निकाल्दै भन्दा निकाल्दैन, दबाईहरू पनि गरिँदैन। अनि अब
दर्शकहरू, उहाँको आवाज अलिकति स्पष्ट रूपमा सुनिरहेको छैन। तपाईँको आवाज अलिकति काटिएर आइरहेको छ। तपाईँ के बिरामी पर्नुभयो, के भएको छ भन्नुहोस् त तपाईँलाई?
हुँदैन, टाउको हान्छ।
अनि म्यान पावर कम्पनीले के भन्छ त? म्यान पावर कम्पनीको नाम भन्नुहोस् त एकपटक, मैले स्पष्ट सुनिनँ।
Siddhartha Gautam man power.
Siddhartha man power.
हजुर, सिद्धार्थ गौतम मेन पावर चक्रपथ।
ए, अनि अहिले तपाईँ काम गर्न सक्ने अवस्थामा हुनुहुन्न त्यहाँ?
हजुर सर, अहिले म 19 दिन भयो सर सुतेको।
ए, 19 दिनदेखि।
बिरामी हुँदा पनि ड्युटी जा भन्छ सर।
ए, अनि तपाईँलाई के नेपाल फर्काउनुको लागि तपाईँले आग्रह गर्दा मानेन?
हजुर सर, मान्दैन के अरे मेन पावरमा कुरा गर्दाखेरि अब तँलाई निकाल्नुपर्छ भने 15-20 दिन लाग्छ। तँलाई निकाल्नको लागि प्लेन टिकटको लागि पैसा लिएर अब नगरपालिकाबाट वडाबाट सिफारिस लिएर आएर साइन गराएर मात्रै तँलाई निकाल्छु, नभए निकाल्दिनँ भन्छ।
ए, अनि तपाईँको उपचार भइरहेछ कि छैन? तपाईँ हस्पिटल गइरहनु भएको छ?
छैन सर, 19 दिन भइसक्यो, आज लान्छु भन्छ, भोलि लान्छु भन्छ, लाँदैन। अब कम्पनीमा भनेर पठाएको सप्लाई कम्पनीमा हालिदिरहेछ सर।
तपाईँको स्वास्थ्य अवस्था कस्तो छ त अहिले? के हुन्छ तपाईँलाई भन्नुहोस् त?
अहिले सर हिजोदेखि हात खुट्टा नै सुन्निँदै गर्दै गरिरहेको छ सर।
हजुर,
धेरै गाह्रो भइरहेछ,
के भएर भयो?
धेरै गाह्रो भइरहेछ। अब यहाँ भन्दाखेरि अब
तपाईँलाई दुबई गएपछि यो खालको समस्या देखियो कि अथवा नेपालमै तपाईँ अस्वस्थ हुनुहुन्थ्यो?
नेपालमा त थिएन सर, यहीँ आएर यस्तो भएको।
के भएर? कामको ओभरलोड अथवा के त्यस्तो केही समस्या के भयो भन्नुहोस् त?
खोइ सर के भयो, एक्कासी पेट हल्का हल्का दुखिरहेको थियो, अनि यस्तो भइरहेछ, मलाई दबाई गरिदिनु भन्दाखेरि गर्दैन। अनि त्यहाँदेखि मेडिकल दबाई दिएको थियो, त्यो दबाई खाएको झन् साह्रो बनाएको सर त्यो दबाईले।
हस्, ठिक छ। अब हामी म्यानपावर कम्पनीसँग यस विषयमा कुराकानी गर्छौँ। के भएको रहेछ, तपाईँको हेल्थ स्ट्याटस के हो, त्यसबारे पनि हामीलाई केही तपाईँका रिपोर्टहरू छन् भने त्यो पनि पठाउनुहोस् होइन। अनि म्यानपावर कम्पनीसँग सहजीकरण गर्ने, समन्वय गर्ने कोसिस हामी पक्कै गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ है त। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला।
हस् सर।
हस् दर्शकहरू, उहाँ बिरामी हुनुहुन्छ, 19 दिनदेखि सुतेको सुतै हुनुहुन्छ, अस्पताल पनि जान पाएको छैन। म्यानपावर कम्पनीलाई फर्काइदिनुहोस् भन्दाखेरि नेपाल फर्काइदिनु भन्दा मानिरहेको छैन भन्ने गुनासो गर्नुभएको छ। यो विषयलाई म्यानपावर कम्पनीसम्म पुर्याउने र यसको जवाफ लिने कोसिस हामी जरुर गर्नेछौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। काठमाडौँको 32 पुतलीमा कामाख्या ओभरसिज म्यानपावर कम्पनी छ। सञ्चालक छिन् राधा केसी। युरोपका देशहरूमा कामदारका रूपमा पठाउने भनेर केसीले सोझा सिधा युवाबाट मन लागे जति रकम असुल्दै आएकी छन्, तर युरोपेली देशहरूमा जान पाउने चाहिँ कोही पनि छैनन् भन्ने बित्तिकै खाडी मलेसिया जान त सकिन्न भने युरोपका देशहरूमा प्रवेश पाउन मुस्किल नै छ। उच्च दक्ष जनशक्तिको हकमा कुरा बेग्लै होला, सामान्य मानिसहरूलाई युरोप पठाउन गाह्रो गाह्रो काम हो। तर पठाउँछु भन्दै 10 लाख 20 लाख असुल्ने राधा केसीको शैलीबाट आजित भएकाहरूले हाम्रो कार्यालयमा आएर भनेका छन्, हामी त ठगीमा पर्यौँ। यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँको 32 पुतलीमा रहेको कामाख्या ओभरसिज म्यानपावर कम्पनीले युरोप पठाउने भन्दै ठगी गरेको पाइएको छ। राधा केसीले चलाउँदै आएको यस म्यानपावर कम्पनीले फ्याक्ट्री वर्करका रूपमा सर्बिया, पोर्चुगल लगायत मुलुकमा पठाउने भन्दै लाखौं रुपैयाँ असुली गरेको छ। 3.5 महिनामै युरोप उडाउने आश्वासन दिएर लाखौं रुपैयाँ असुलेको म्यानपावरले 2 वर्षदेखि पीडितहरूलाई झुलाइरहेको छ। सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका यी पीडितहरू युरोप जान पाउने आशमा ऋण काटेर सञ्चालक राधा केसीलाई पैसा बुझाएको बताउँछन्।
पेलेको पेले पेलेको पेले गर्दा हामी 7 लाखभन्दा माथि कुनै हालतमा पनि दिँदैनौँ, त्यत्रो पैसाले कसरी काम हुँदैन, मान्छे डिपोजिट नलिएर पनि काम गर्छन् भन्दाखेरि हुन्छ, आफ्नो आफ्नो सिस्टम हुन्छ, जसरी नै पैसा दिनु पऱ्यो, या त 5 लाख फेरि थप्नु पऱ्यो, हुँदैन भने तपाईँको 7 लाखको जिम्मेवारी पनि कोही हुँदैन भनेपछि बाध्य भएर हामीले 3% ब्याजसहित काटेर त्यहाँ बुझायौँ सर। त्यसपछि बुझाएपछि ल आज हुन्छ काम भोलि हुन्छ भनेर आलटेल गर्ने, 3 महिना 6 महिना हुँदा हुँदा अहिले 25 महिना भइसक्यो।
हाम्रो अहिले सर्बियाको कोटा आएको छ, जान चाहनुहुन्छ भने अफिसमा आउनुहोस् भन्नुभयो। म गएँ, मैले सरस्वती पूजा बुझेँ, मलाई चित्त बुझ्यो। 650-700 एराउन्ड स्यालेरी हुन्छ, लाग्न पनि छभन्दा माथि लाग्दैन, एक वर्षको कन्ट्र्याक्ट हुन्छ, खाना बस्ने फ्री हुन्छ, हाम्रो आफ्नै मान्छेको कम्पनी हो भनेर भन्नुभयो। ल ठिकै छ, त्यसो भए म त अब बाहिर बसेर आएको मान्छे, अब 3 महिनामा हुन्छ भने म ओके, म कुर्छु भनेर भने।
भोलि भोलि भन्छ, दिँदैन, केही गर्नुहुन्न, त्यहाँ गएर भोलिको डेट दिन्छु, ल भोलि यति बजी हाल्छु भन्नुहुन्छ। अहिले 2-3 महिना भइसक्यो त्यो भनेको केही छैन सर। त्यही।
हामी चाहिँ आज 4-5 दिन भइसक्यो होटलमा बसेको, तर उहाँलाई हाम्रो केही मतलब केही वास्ता भएन। र हामीले चाहिँ पासपोर्ट चाहिँ 2 महिना भयो रिटर्न मागेर लगेको, पासपोर्ट पनि दिन मान्नु भएको थिएन। मैले जबरजस्ती अन्तबाट कोसिस गर्नु पर्यो भनेपछि पासपोर्ट चाहिँ रिटर्न लिएर गएको हो। हामी चाहिँ एकदमै पीडित छौँ। हामीलाई चाहिँ जसरी हुन्छ हाम्रो पैसा चाहिँ फिर्ता हुने वातावरण मिलाइदिनु पर्यो।
पठाउने त कुरै भएन, पैसा पनि रिटर्न दिनै मान्नुहुन्न।
कतिको तनाव भइरहेको छ?
तनाव त धेरै तनाव भइरहेछ। घरमा समस्या त्यस्तै छ, बुवालाई एकदम बिरामी हुनुहुन्छ, यहीँ क्यान्सर हस्पिटलमा हुनुहुन्छ, धेरै समस्या नै छ।
म्यानपावर सञ्चालक राधा केसीले पैसा फिर्ता दिने भन्दै पटक पटक बाचा पनि गर्छिन्, तर उनले गरेको बाचाले हावा मात्रै खाएपछि पीडितहरू वाक्क दिक्क भइसकेका छन्। राधाले पैसा फिर्ता गर्छु भनेका यी प्रमाणहरू हेर्नुहोस्।
वैशाखको 9 गते 2082 वैशाख 9 गते 12 बजे आएपछि हाम्रो 12 लाख रुपियाँ पाइयो होइन।
हजुरले हामीलाई आज एक महिना भनेपछि मार्चको 24
27 तारिखै छ कि?
अनि सर अघि किन एक महिना भन्नुभयो त सर? अघि किन एक महिना भन्नुभयो? तपाईँ आफ्नो भन्नुहोस् न।
यहाँ 27 तारिखको चेक भयो, 28मा चाहिँ आउनुभयो, बुझ्नुभयो नि? मैले भनिसकेँ, त्यतिखेरसम्म दिन्छु भनेर भनिसकेँ।
चेयरम्यान भएर बसिरहनु भएको छ।
मैले सकिनँ भने मैले अफिसै सेल गरेर दिन्छु भनेर भनिसकेँ त तपाईँहरूलाई। एक महिनाको टाइम मैले मागेर तपाईँले अहिले चाहिँ दुनियाँभरको कुराहरू किन गर्नु? एक महिनापछि आउनु न, मैले भनेको ज्योति
15 दिनपछि भन्नुभयो, आयौँ हामी है।
सोमबार हो कि
होइन? एक महिनापछि आउँदा पनि एक कुरो
हामी ऋणै गरेर विदेश तपाईँकोमा आएको, ऋणको पैसा लगानी गरेको, अहिले पैसा माग्न आउँदा ऋणमा
मैले भने अफिस सेल गरेर तपाईँहरू अगाडि नै बसेर मैले तिर्छु।
राधाको यस्तो आश्वासनपछि पैसा फिर्ता पाइने आशमा रोल्पादेखि कञ्चनपुरसम्मका पीडितहरू काठमाडौँसम्म धेरै पटक आइसके। यसपटक पनि पैसा फिर्ता पाउने आशमा काठमाडौँ आइपुगेका उनीहरू निराश बनेका छन्।
भोलि ब्याङ्क पठाउँदाखेरि सर हाम्रो त्यहाँदेखि ब्याङ्क जान समथिङ 2-3 घन्टा लाग्छ कि हाम्रो गाउँदेखि ब्याङ्क जानको लागि। अनि त्यसपछि त्यहाँ ब्याङ्क पठायो, आज फोन गर्यो, ल एक घन्टामा पैसा आउँछ है, तपाईँहरू त्यहीँ बस्नु भन्यो। त्यति गर्दाखेरि पनि नभइसकेपछि म सानो बच्चा लिएर यहाँ आएको। अनि आइसकेपछि हामीलाई सोमबार र आइतबार र सोमबारको म्याद दियो होइन। अनि त्यसपछि आइतबार हामी आयौँ। आइतबार आउँदाखेरि हामीलाई के भन्यो भने तपाईँहरू सोमबारको दिन 12:30देखि 1 बजेसम्म तपाईँहरूको पैसा लिएर आउँछ, तपाईँहरूको पैसा क्लियर हुन्छ भनेको। अनि हामी 10 बजी त्यहाँ आइपुग्दाखेरि ल तपाईँको त 12:30 बजी पैसा आउँछ, माथि छतमा गएर बस्नु भनेर भन्दाखेरि हामी छतमा गएर बस्यौँ। 12:30 1 भइसक्यो, पैसा आएन।
तपाईँहरूको काम भइरहेको छ, अब मलाई एक महिना दिनुहोस्, काम हुन्छ। त्यही भएर हामीले पर्ख्यौँ। एक महिना पर्खिँदा पनि नभएपछि फेरि 2 महिना थप्नुभयो। त्यस्तै गर्दा गर्दै लास्ट एक महिना 1.5 महिना अगाडि फेरि हामीले भन्यौँ हुँदैन, अब हामीलाई पैसा चाहियो भनेर जाँदाखेरि त्यसपछि 14 दिनमा दिनुभयो, त्यसपछि 10 दिनमा म्याद दिनुभयो। क्रमशः हुँदा हुँदै 10-12 चोटि हामी अफिस धाइयो, तर पैसा आएन।
2 लाख रुपियाँ चाहिँ प्रोसेसिङमा लाग्छ, 2 लाख पठाइदिनु भन्नुभयो। अनि अब सबैतिर बुझ्दाखेरि अब मिडियामा आइसकेको मान्छे अब राम्रै होला होइन, राम्रै होला भन्ने भएर अब 2 लाख दियो। त्यस पछाडि अफर लेटर आयो। त्यस पछाडि वर्क पर्मिट आएपछि 5 लाख रुपियाँ माग्नुभयो। अनि त्यो पनि हामीले 5 लाख दियौँ। अनि त्यहाँबाट डेटको लागि डेट आयो भनेर फेरि 5 लाख माग्नुभयो, त्यो पनि 5 लाख दियौँ।
अनि त्यो गरेर 12 लाख, टोटल 12 लाख रुपियाँ मैले तिरेको।
राधाले सुषमा गुरुङबाट 21 लाख, सविता खड्काबाट 21 लाख, महेश लामिछानेबाट 12 लाख, विदुर भुजेलबाट 10 लाख, कुलबहादुर ओलीबाट 15 लाख, भूपेन्द्र बहादुर भण्डारीबाट 11,70,000, कृष्ण बहादुर भण्डारीबाट 12 लाख, सन्देश पौडेलबाट 8,50,000, दिल्लीराम अधिकारीबाट 11,20,000, तुलसी खत्रीबाट 15,50,000 ठगी गरेका छन्। त्यस्तै डम्बरबहादुर लामिछाने, राजेश मिजार र अनन्त भण्डारीबाट 1 लाखका दरले ठगी गरेकी छिन्। रकम बुझेपछि उनले सबै पीडितलाई रसिद दिने गरेकी थिइन्। पीडितहरू म्यानपावरबाट पैसा फिर्ताका लागि कानुनी बाटो रोज्न बाध्य भएका छन्। उनीहरूले म्यानपावर कम्पनी विरुद्ध वैदेशिक रोजगार विभागमा उजुरी पनि गरेका छन्।
दर्शकहरू, यस विषयको जवाफ लिन हाम्रो टिम म्यानपावर कम्पनीको कार्यालयमा पनि पुगेको थियो, तर त्यहाँ म्यानपावर कम्पनीको कार्यालयमा सञ्चालक राधा केसी भेटिएनिन्। अन्य कर्मचारीहरू थिए र उनीहरूले बताएअनुसार बिरामी भएर राधा केसी अस्पतालमा भर्ना भएकी छिन् भन्ने किसिमको जवाफ हामीले पाएका छौँ। यद्यपि अन्य कर्मचारीहरूसँग यसको जवाफ हुने कुरै पनि भएन र पीडितहरू पछिल्लो एक सातादेखि काठमाडौँमा पैसा फिर्ता पाइने आश्वासनमा भौतारिरहेका छन्। होटलको खर्च तिर्न सकेका छैनन्, कतिले पटक पटक धाइसकेका छन्, 12 पटकसम्म आइसकेको पनि केही पीडितहरूले हामीलाई बताएका छन्। पटक पटक आश्वासन दिने तर पैसा चाहिँ नदिने यो खालको हरकत राधा केसीले गर्दै आएकी छन्। युरोप पठाउने सपनामा 21 लाख रुपैयाँसम्म ठगी यो म्यानपावर कम्पनीले गरेको छ। सञ्चालकले आफ्नै खातामा पैसा जम्मा गर्न लगाएका सप्रमाणहरू हामीले रिपोर्टमा देखाइदिएका छौँ र उनी आफूले पैसा फिर्ता दिन्छु, एक महिनापछि दिन्छु, एक हप्तापछि दिन्छु, आइतबार दिन्छु, सोमबार दिन्छु भनेका भिडियो प्रमाण पनि हामीले रिपोर्टमा देखाइदिएका छौँ। दर्शक महानुभावहरू, यस विषयको जवाफ त हामी लिन्छौँ नै लिन्छौँ। जबसम्म ती पीडितहरूले आफ्नो ऋण काटेर बुझाएको, युरोप जाने सपनामा, विदेश जाने सपनामा ऋण काटेर बुझाएको पैसा फिर्ता पाउँदैनन्, तबसम्म यो विषयलाई हामी फलोअप गर्नेछौँ, निगरानीमा राख्नेछौँ भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। आफ्ना समस्या, गुनासा, जिज्ञासा, प्रश्नहरू जे छन् ती राख्नको लागि तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। तपाईँका जिज्ञासा, प्रश्नहरूको जवाब खोज्ने प्रयास र तपाईँका समस्याको समाधान खोज्ने प्रयास हामी कार्यक्रम मार्फत जरुर गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।